मिठो रहेछ।
अचार नलाएको पनि मिठो छ।
खाने जस्तो।
मिठो।
ल अङ्कल, ल।
मिठो छ, खानु मिठो हुन्छ त।
हो, यो तपाईँले भनेको कस्टमाइज फ्लेभर चाहिँ हामीले चाहिँ तपाईँ जस्तो एउटा लोयल कस्टमरलाई हामीले यहीँ बनाएर त्यसरी धनियाँ, खोर्सानी, टमाटर मोलेर दिन्छौँ क्या।
तर मलाई
धेरैले भन्नुभयो मासु नि पोल्नु, मासु नि पोल्नु, मासु नि पोल्नु भन्दै हुन्थ्यो। सो फिलाको मासु होइन यस्तो थिन स्लाइसमा हामीले काटेको हुन्छौँ, बेलीको मासु यस्तरी काटेको हुन्छौँ। यस गाइज नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई। वेल, मेरो अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ एक आर्यन र यो चाहिँ मेरिनेट गरेर हामीले आजबाट चाहिँ हाम्रो यो ग्राहकहरूले धेरैले भन्नुभयो मासु नि पोल्नु, मासु नि पोल्नु, मासु नि पोल्नु भन्दै हुन्थ्यो। So we are going to barbecue just right in front of our shop. हामीले चाहिँ आजबाट बार्बिक्यू गरेर चाहिँ यसरी हाम्रो ग्राहकहरूलाई यो सुविधा पनि सुरु गरेको छौँ। So we are trying our first day होइन, एट घरमै आयो। अब योभन्दा अगाडि हामीले ग्राहकहरूलाई चाहिँ बनाउँदै पोल्दै अरू अरू ठाउँबाट बनाएर लगिदियौँ भने अब आजदेखि चाहिँ हाम्रो आफ्नै सपबाट चाहिँ यो सेवा सुविधा सुचारू हुँदैछ गाइज। तपाईँहरू चाहिँ अब घर बसेरै पनि यसरी यो हाम्रो मासु, घरमा आएको मासु चाहिँ यसरी अर्डर गर्न सक्नुहुन्छ। हामी यस्तो दामी तरिकाले धेरै किसिमको यो मरमसलाहरू लगाएर चाहिँ हामी तपाईँहरूलाई यसलाई राम्रोसँगले मेरिनेट गरेर फ्रिजमा राखेर चाहिँ तपाईँको के भन्छ, लगभग यो 2 घन्टापछि निकालेर बल्ल हामी त्यहाँनिर हाम्रो मेसिनमा देखाउँछौँ। अहिले मेसिन पनि देखाउँछु तपाईँहरूलाई। हाम्रो चाहिँ मासु यस्तो छ है, फिलाको मासु होइन यस्तो थिन स्लाइसमा हामीले काटेको हुन्छौँ। त्यहाँबाट बेलीको मासु यसरी काटेको हुन्छौँ है गाइज। सो यो टाइपको मासु मात्रै हुन्छ हाम्रोमा। यो अर्डर गर्नु चाहनुहुन्छ भने अब यो हाम्रो ग्राहकलाई हामी चाहिँ यो अनलाइन अर्डर गर्नेहरूलाई 1100 रुपियाँ केजीले नै हामी पोलेर पठाइदिन्छौँ है। तपाईँहरू लिन चाहनुहुन्छ भने चाहिँ do contact us, do contact घरमै आयो। घरमै आयोलाई माया गर्दै जानु होला र फलो, लाइक र कमेन्ट दिँदै जानु होला। कहाँबाट हेर्दै हुनुहुन्छ। हाम्रो चाहिँ यसरी ग्राहकले आफै आएर छान्दै छान्दै कुन मासु मनपर्छ यसरी छान्दै छान्दै हाल्दै जोखेर पकाउने सिस्टम छ है। हजुरलाई कस्तो लाग्यो यो हाम्रो सर्भिस अङ्कल श्री?
ठिक छ भाइ, ठिक छ। गर्ने त गर्नु त यसरी हो नि, आफूले छानेर खानु पाए आफूलाई आनन्द हुन्छ नि।
ठिक छ अङ्कल? ल अनि छ नि अङ्कल, अब यो कुरो चाहिँ तपाईँले यस्तै अहिले जुन छान्नुहुन्छ त्यो हामीलाई थाहा पाइहाल्छ। नेक्स्ट टाइम चाहिँ घर बसेर यसरी अर्डर गर्नु सक्नुहुन्छ है। हामी तपाईँलाई घरमै डेलिभरी पनि दिन्छौँ। हस् हस् अङ्कल, आधी घन्टा टाइम दिनुहोस् ल। ल अङ्कल चाहिँ हाम्रो अर्डर दिएर यहाँ सब्जी किन्नु जानुभयो। तपाईँहरू नि यसरी नै आएर अर्डर दिएर सब्जी किनमेल गरेर जानु सक्नुहुन्छ। हाम्रो यहाँ खतरा लिम्बू कान्छोले बनाउँछ यहाँ। के कसो लिम्बू कान्छो?
हजुर भाइ,
यो भिडियो हेर्ने दर्शकहरू आउनु सक्नुहुन्छ आफै छानी छानी।
दामी दामी यसले छानी छानी यहाँ लगाएर म यसरी तपाईँहरूको लागि पोलेर दिनेछु।
ल हाम्रो चाहिँ टक्कसँगले पाकेर अब टेस्टिङको लागि जाँदैछ है गाइस। ल हाम्रो घरमा आएको ग्रिल अङ्कल।
बार्बिक्यू
ल
मिठो छ, खानु मिठो हुन्छ त।
एकचोटि अचार नलागेको मात्रै टेस्ट गर्नु त कस्तो छ? अचार लगाएको मिठो छ कि अचार नलागेको भनिदिनु ल।
त्यो चाहिँ प्याक गरेर त्यो खाने जस्तो,
अचार नलाएको पनि मिठो छ।
अचार नलागेको पनि मिठो छ है, झन् टेस्टी अचार लगाएको।
अचार लगाएको झन् टेस्टी, एकदम टेस्टी। हजुर,
यो चाहिँ हाम्रो आफ्नै सिक्रेट रेसिपी है अङ्कल आन्टी।
मिठो।
ल
त्यो चाहिँ प्याक
ल, प्याकिङ गरिदिनु।
यो प्याक गरिदिउँ। ल यो प्याकिङ हुन्छ अब। जाउँ हामी अब यो पुऱ्याउनु जाँदैछौँ है। ओके। हाम्रो त यस्तो सेवा नि सुविधा सुरु भइसक्यो है दिदी। ल ल हाम्रो चाखेर पठाइदिनु पर्यो एक्सप्रेसनको त सहितको। मिठो छ भने मिठो छ भनिदिनु, नमिठो छ भने नमिठो छ भनिदिनु।
मिठो छ भाइ।
हजुर, साँच्चीकै कि के?
मिठो।
हामी छिमेकी भएर दिएको रेकमेन्ड त होइन नि यो। के छ सुधार ल्याउनु पर्ने गर्नुपर्ने केही छ?
मिठो। आइज दिदी।
आउनु न, आउनु बाबु आऊ।
अचार पनि मिठो रहेछ नि,
अचार पनि मिठो रहेछ। ओहो, ठिक छ नि है।
पिरो सिरो पनि ठिक्क लागेको, मिठो छ।
लु तपाईँ पनि चाखेर भनिदिनु त।
ल दिदी चाख्छु त।
लु चाखिन्छ नि एउटा। लु त सिद्धिएला जस्तो छ।
मेरो भाइ now
मिठो रहेछ।
हो साँच्चीकै हामीले रेस्टुरेन्टमा खाएको मिठो छ कि घरमा आएको प्रडक्ट चाहिँ मिठो छ?
यही मिठो लाग्यो भाइ।
त्यही मिठो छ। Thank you so much है, मजाले खानु होला। प्लेट चाहिँ त्यो बाँकी राखिदिनु है। ल है गाइज, हामी चाहिँ यसरी सेवा दिइरहेको छौँ। यस्तो सेवा तपाईँहरू लिनु चाहन्छ भने चाहिँ हाम्रो घरमा आएर कन्ट्याक्ट गर्नु होला छिटोभन्दा छिटो। यो सुविधा चाहिँ तपाईँहरू घरै बसेर पनि अर्डर गर्नु सक्नुहुन्छ है। ल यतिकैमा मेरो फ्रिज आएको छ, यो बिग्रेको थियो बनाएर ल्याएँ। हाम्रो 1 किलो मासु किन्दा चाहिँ एक प्लेट यसरी चटपटे पनि फ्रीमा आउँछ है। This is real है। अब यो चाहिँ पार्सल गरेर पठाउँदा होसिन्छ। सो यहीँ आएर खानेलाई चाहिँ यो अफर छ है, अरूलाई छैन।
तँ पनि यस्तो बाइक हो।
अस्ति त हाम्रो पनि पो आएछ त नि होइन? मलाई पठाइदिनु भयो रहेछ नारायण करमियन।
अँ आउनुभयो त हो। ल है गाइज, यस्तो चमाचम यस्तो तान सेकुवा खाने भए चाहिँ घरमा आएको प्राङ्गणमा आउनु होला, अथवा घरबाटै बसेर अर्डर गर्नु सक्नुहुन्छ।
ल गाइस, तर हेर्दाखेरि राम्रो होला, तर रोटी खालको खानु चाहिँ अलिक टेस्ट पुगेन है गाइस।
हजुर हजुर, यता
अलिक टेस्ट पुगेन गाइस।
ला
खानु चाहिँ होइन, खानु ठिकै छ, अलिक टेस्ट राम्रो, एकदम राम्रो छ, तर अलिकति केही कुछ मिलेको छैन।
हो
एकदम राम्रो छ, केही कुछ यसमा थोरै मिलेको छैन। जस्तै अघि नै हजुरलाई कम्प्लेन भइहाल्यो मासुको,
मिलेको छैन। ल होइन, ठिक छ त, यो त सजेसन हो, कहाँ कम्प्लेन हो, सजेसन हो नि।
त्यसमा फल मासु आएन होइन,
अँ जस्ताको त्यस्तै हाल्छु म।
तर राम्रो छ।
उसले भनेको, उसले तपाईँले भनेको कटिङ ठ्याक्कै 3 पिस हुनु पऱ्यो क्या।
अनि यो चार पाटे सुन्नु सुन्नु सुन्नु, चार पाटे पिस भएर चाहिँ गोलो खालको चार प्याकेट अगाडि फलमासु होस्, अनि फलमासु मासु होस्।
होइन यस्तो चिजमा तपाईँले कम्प्लेन गरेको कुरो भनेको यस। अब यो त्यही त, यो मासु मैले फेरि देखाएँ तपाईँलाई, यसरी लामो गरेर काट्नु भने मासु बोसो सबै आउँछ।
अनि यसलाई हजुरले सुन्नु सुन्नु, यसलाई हजुरले फेरि
हाम्रो कान्छोले चाहिँ बोसो यति मासु यता छुट्याएर बोसो यता काटेछ क्या।
यसलाई हजुरले के गर्नु पर्यो भने चलाउनुको लागि मेरो चाहिँ विचारमा होइन, मेरो भनाइ हल्का पिस पिस बनाएर टक्कसँगले धनियाँ लगाउने, हरियो खोर्सानी लगाउने, हरियो खोर्सानी ठिक्क निमक लगाइदिने, हरियो
अँ हजुर हजुर, अँ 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 यसैमा घोल्ने होइन, मासुमै घोलिदिने।
हरियो होइन, हरियो खोर्सानी, अनि त्यहाँबाट धनियाँ पत्ताहरू।
होइन एकदम एकदम, हाम्रो त बजारमा जे पनि पाउँछ होइन।
अनि यहाँ त अहिले यतिखेर जाँदा त धनियाँ हजुरहरूलाई फ्री दिइहाल्छ नि।
हो यो तपाईँले भनेको कस्टमाइज फ्लेभर चाहिँ हामीले चाहिँ तपाईँ जस्तो एउटा लोयल कस्टमरलाई हामीले यी बनाएर त्यसरी धनियाँ खोर्सानी टमाटर मोलेर दिन्छौँ क्या।
तर मलाई खासै यो बङ्गुरको मासु मन पर्दैन। यो चिज चाहिँ।
ओहो लु अब